So what's up everyone, welcome back to my channel. I hope सबैजना मस्त आरामै हैन, घरमै बसिराख्नु भएको छ होला, कोही कता कतातिर हुनुहुन्छ होला हैन। फाइनली अब गौरा पनि आइसकेको छ हैन। आज चाहिँ म त्यही सुट गर्नको लागि जाँदैछु। अब सबैलाई गौराको शुभकामना हैन। सो आज चाहिँ मेरो हातमा आएर छ एउटा गिम्बल जिउन स्मुथ 4। अनि आज चाहिँ योबाट चाहिँ सर्ट लिने सोचिरहेको छु। अघिको पालि चाहिँ लास्टै लेट भयो हैन, अलिकति लेट भएको थियो। अघिको पालिको गौराको भिडियोमा चाहिँ मेरो 1.6K plus views आएको छ। Thank you so much सबैजनालाई। 9 बजीतिर लग्ने प्लान छ अरे। अनि सो तपाईँलाई म सुदूरपश्चिम नेपालको चाहिँ गौरा देखाउँछु। सो लास्टसम्म हेर्नु होला। मसँग चाहिँ यो गिम्बल छ। यो गिम्बल किनेर चाहिँ अब त्यति साह्रो काम चाहिँ नहुने रहेछ यसको हैन। काम त रहेछ हैन, यदि जुन फोनमा चाहिँ वाइड लेन्स छैन हैन, यदि त्यो फोनमा चाहिँ यो जिउनको एप कनेक्टेड गरेर यो गिम्बलबाट खिच्ने भनेपछि वाइड लेन्स देखिन्छ। यो टेक्नो स्पार्क 6 गो भन्ने मोडेलको फोन हो। यसमा चाहिँ वाइड लेन्स छैन हैन, जस्ट रियर क्यामेरा मात्र छ। अनि हुन्छ नि जुन यो वाइड लेन्स जुन चाहिँ म यो रेडमी नोट 9 फोनबाट खिचिरहेको छु हैन, त्यो चाहिँ यदि यसमा एप हालेर यस्तो कनेक्टिङ गऱ्यो भनेपछि चाहिँ यसले पनि वाइड लेन्स खिच्छ क्या मजाले। जिउन स्मुथ 4 छ यो चाहिँ। यो चाहिँ मैले कति हो 12,000मा किनेको हैन, एकजना गाउँकै दाइले ल्याइदिनु भएको केटिएमबाट। भिलेज स्कुल एरियातिर छु हैन, पुग्न आँटेँ। यतातिर पनि मकै लास्टै भएर रहेछ। म चाहिँ यहाँ चाहिँ लगभग यो वर्षभरि आज आएको हो क्या, यो फर्स्ट टाइम। आफ्नै गाउँ नि नयाँ नयाँ लाग्न थालिसक्यो यार गाइजहरू। मकैले गर्दाखेरि बाटो चाहिँ यस्तो यस्तो भएको छ। यहाँ बच्चैमा पढेको स्कुलमा पुगेँ हैन। गाउँ गौरा चाहिँ हाम्रो यहीँ गाउँमै हुन्छ। अनि कतिजना चाहिँ अब देश विदेशमा हुनुहुन्छ, कोही देशमै भएर पनि गाउँमा हुनुहुन्न। आजको भिडियो बनाउन लागेको है। सो गाइज, यो नि मेरो भिलेजको स्कुल हैन। पहिला चाहिँ यहाँ सानो एकदमै उस थियो क्या, एकदमै लो क्वालिटीको थियो। अहिले चाहिँ अब यताउता मिलाएर चाहिँ बवाल बनाएको छ। यो चाहिँ हाम्रै गाउँको चाहिँ डाँडा भन्ने एरिया हो। अब यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा भरानी घर भन्ने हुन्छ। अनि त्यहाँ चाहिँ अब गौरा सौराहरू अन्य धार्मिक कार्यक्रमहरू गरिन्छ हैन। गाउँमै मन्दिर छ, दुई तिनवटा मन्दिरहरू छ हैन। त्यहाँ लगेर चाहिँ अब गौरा बनाइन्छ एकदम स्पेसल्ली। हुन त अब अरू ठाउँमा चाहिँ अब 5-6 दिनसम्म नि बनाइन्छ, हाम्रो ठाउँमा चाहिँ हुन्छ अलिकति फरक फरक स्टाइलको हुन्छ। गिम्बल चाहिँ यहाँ राखेको छु मैले। अनि ओ भाइ, पारीको झर्ना चाहिँ एकदमै बवाल पानी आएको रहेछ त यार। अस्ति पानी परेको बेला त्यहाँ जान पाइएन हैन। एकजनाले भनिराख्नु भएको थियो त्यहाँ चाहिँ यस्तो डराउने सराउने केही हुँदैन भनिराख्नु भएको थियो। यसमा चाहिँ के हुन्छ भनेपछि के भन्ने हैन, अब गाउँमा बसिसकेपछि एउटा धार्मिक कुरालाई मानिसकेपछि हैन सबैलाई मान्नुपर्ने हुन्छ हामीले, जस्तो चाहिँ लाग्छ मलाई, ठुलो कुरा गरेको होइन। अनि सो अब यतातिर यस्तो यस्तै छ हैन। अब चाहिँ टक्क पाराले गौरा हेरिन्छ। सो स्टे ट्युन, टक्क पारेर अब माथि नै हेरौँ है त। अब त्यहाँ चाहिँ अब के हुन्छ भनेपछि त्यहाँ बोलिँदैन नम्बर एक कुरा हैन, किनकि अब गाउँतिर अलिकति छैन नि त। अब बोलिसकेपछि माया कोही के पो गरिरहेछ भन्ने टाइपको फिल हुन्छ। अनि टक्क सराप दिन्छन् क्या। त्यही भएर चाहिँ लाइक सब टाइटलहरू लेखिरहेको हुन्छु के के भइरहेछ मलाई थाहा भएको कुराहरू। सो वाच किप वाच शैलेश बोरा, लास्टसम्म हेरिदिउँ है त।
अरे भाइ, ड्रोन सट देखो ये। वो नेट आएगा। पर्दैन भल्का पर्न।
अरे एमा म तयार हुन्थ्यो जा।
फोकस परबाट छ नि धेरै।
एरिकको हात।
यो खोली हो त यो।